र मैले आज चाहिँ श्रमदाताहरूको खाना कसरी पाक्छ भन्ने कुरा यहाँलाई देखाइरहेको छु। र यहाँ के हो यो लौका जस्तो लागिरहेछ, यो तयारी अवस्थामा छ। र आज पनि यहाँ देखिरहनु भएको छ, यहाँ ग्यास सिलिन्डर छ। विगतमा चाहिँ कोकाहामा चाहिँ ग्यास बोक्ने कुरा आएन, दाउराबाट पकाउनु पर्ने हुन्थ्यो, अत्यन्त कष्टकर हुन्थ्यो। अहिले चाहिँ धेरै दाताहरूले चाहिँ ग्यास चुल्हा किनिदिनु भएको छ, ग्यास सिलिन्डरहरू किन्नु भएको छ। शिव नानाले धेरै कुराहरू भन्नुभएको छ। यसरी चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ निकै आधुनिक चुल्हा पनि भइसकेको छ।
धन्यवाद ट्याङ्कीमा उता पर।
धन्यवाद ट्याङ्कीमा जोडिनु भयो।
धन्यवाद ट्याङ्कीमा जोडेको सुरुमा चाहिँ। धन्यवाद ट्याङ्कीदेखि चाहिँ त्यहाँ पनि कन्टिन्यू जाने, खाजाहरू बनाउने कृष्णदेव दाईहरू हुनुहुन्थ्यो त्यतिखेर। उहाँ समला पछाडि चाहिँ फेरि कृष्णदेव दाईले मलाई चाहिँ प्रायः जस्तो डेली चाहिँ उता लैजानुहुन्थ्यो क्या। म त्यतिखेर चाहिँ फ्री पनि थिएँ, नानीलाई अब एक्जाम दिइसकेको भएको कारणले गर्दा त्यता जान्थेँ। अनि त्यहाँ पनि यसै खाजाहरू नै प्रायः जस्तो चाहिँ बनाउँथ्यौँ, दिन्थ्यौँ। त्यस्तो गर्दा गर्दा कोका पनि, हजुर, कोका पनि प्रायः जस्तो डेली नै गइयो।
संसारले हेर्ने ठाउँ बन्दैछ,
संसारले हेर्ने ठाउँ बन्नेछ होइन। अब पहिला चाहिँ काठमाडौँमा जाँदाखेरि शिवजीको मूर्ति कत्रो बनेको छ अरे, कत्रो चाहिँ छ होला भनेर हामी सबै हेर्नु जान्थ्यौँ। सारङ्गाको होइन, पर उसमा भक्तपुरतिर, भक्तपुर जाने बाटोमा शिवजीको त्यत्रो मूर्ति बनेको छ होइन। पोखरामा गयो वाइट गुम्बा, वाइट गुम्बा है, आहा त्यो डाँडा त हेर्दाखेरि पोखरा कस्तो दामी देखिन्छ त। अब हाम्रो धरानमा सुम्निमा पारुहाङ त्यस्तै बन्ने छ। धरान मात्रै होइन, यहाँदेखि विराटनगर पनि देखिनेछ। सप्तकोशी मौसम खुलेको अवसरमा हामी के अरे तरारा, इटेरी, विराटनगर, सप्तकोशीको किनार सबै हामी अवलोकन गर्नु।
मौसम खुल्यो भने, सप्तकोशीको किनार
यहाँ श्रमदाताहरू त अहिले त यो त कम पो हो त। पहिला बाहिरदेखि के अरे कोकाको उसमा श्रमदानमा मान्छे थोरै हिँड्थे भाइ, 5,000 7,000सम्म पनि हामीले देखेका छौँ होइन।
एकै दिनमा 5,000 हुन्छ।
किन आउँथ्यो त? आउँदैन थियो नि त। किन मान्छेले चाहिँ कि सहयोग गर्थे त होइन? 5,000 50,000सम्म मान्छेले खाना खान्छ नि, 50,000ले वर्षमा एक वर्षमा नि त्यस्तै मान्छेले चाहिँ कमाउन सक्दैन, त्यसरी सहयोग गरिराख्नु भएको छ। यो त सबै मेयरको कामलाई चाहिँ कि विफल बनाउन, असफल बनाउनको निम्ति बाहिर हावा फिजाको मात्र हुन्। अर्को एउटाले बोल्यो भने अर्को बोल्नु पर्ने, अर्को अर्को व्यङ्ग हान्नु पर्ने होइन। तर उहाँहरू चाहिँ एकजुट बनाएको देख्दा चाहिँ एउटा खुसीको कुरा पनि हो क्या। विकास अब विरोधको कुरामा मात्रै तपाईँहरू एकजुट होइन कि विकासको कुरा नै एकजुट भयो भनेदेखि धरानलाई स्विजरल्यान्ड बनाउन सकिन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो पछाडि यतिखेर देखिरहनु भएको छ, म श्रमदान स्थलमा छु र श्रम संस्कृति फार क्षेत्रमा, र श्रमदाताहरूको खाना कसरी पाक्छ आज यहाँलाई यो जानकारी दिनेछु। के के पाक्दो रहेछ, खास गरेर मैले योभन्दा अगाडिको भिडियोहरूमा देखाएको छु पाकेको चिजहरू। म यहाँलाई देखाउँछु आज के के पाक्छ, कसरी पकाइन्छ भन्ने बारेमा र उहाँहरू कसरी खट्नुहुन्छ यो पनि यहाँलाई जानकारी दिनेछु। आजको श्रमदानको लागि यहाँ तरकारी तयार हुँदैछ, मसरुम छ, च्याउ यसरी धुँदै हुनुहुन्छ। र यतातिर चाहिँ हाम्रो सम्झनाजी धमाधम के पकाउँदै हुनुहुन्छ, यो तरकारी फ्यात्के अचार।
हजुर, यो चाहिँ खप्के, हजुर, आज चाहिँ खप्के।
श्रमदानको खाना यसरी पाक्छ। सम्झनाजी नमस्कार, कति बजीदेखि खट्नुहुन्छ यहाँहरू?
नमस्ते। हामी त बिहान 6:30 बजी, 6 बजीदेखि नै हो, घरदेखि हिँडेको, खाजा खुवाएदेखि यहीँ।
खाजा खुवाएदेखि हो। सुरुमा के हुन्छ यहाँहरूको काम चाहिँ? बिहान खाजा चाहिँ के खुवाउनुहुन्छ?
खासमा खाजा चाहिँ अब कहिले काहीँ दिदीहरूले नै स्पोन्सर गरेर आफैले ल्याउनुहुन्छ होइन, बिस्कुट, कोही बेला कोही बेला चिउराहरू त्यस्तै खुवाउनुहुन्छ, खुवाउँछौँ।
भनेपछि यो अचार बनाउँदै हुनुहुन्छ। ओहो ल, हेर्नुहोस् न दर्शक महानुभाव, तपाईँ श्रम अभियानमा जोडिनु भयो कोका खानेपानीबाट, सुरुमा कसरी जोडिनु भयो कि अभियानमा?
सुरुमा चाहिँ म चाहिँ अब त्यतिखेर भर्खर भर्खर मात्रै म उता बाहिरबाट आएको थिएँ होइन। त्यतिखेरमा अब पहिला जस भोट दिनु चाहिँ आइपुगेको थिएँ म ठ्याक्कै, हाम्रो मेयर साहबले भोट चाहिँ दिनु पाएँ। जस फागुन 1 गते आइपुगेको, अब वैशाखमा भोट चाहिँ यता मेयर साहबले दिनु पाइयो होइन। त्यस पछाडि चाहिँ अब हाम्रो हुन्छ नि अब के अरे सुरु सुरुमा त म यसरी हिँड्नु चाहिँ हिँडेको थिइनँ होइन। पहिले चाहिँ सुरुमा चाहिँ अब समला चाहिँ हाम्रो अब उयो पऱ्यो नि त, आफन्त पऱ्यो होइन, छोरी पऱ्यो। अनि उसको थ्रुबाट अलिअलि हुँदै यताउता हिँड्दा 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 हिँड्दै पर सबैभन्दा पहिला चाहिँ म धन्यवाद ट्याङ्कीमा उता पर धन्यवाद ट्याङ्कीमा जोडेको सुरुमा चाहिँ।
धन्यवाद ट्याङ्कीमा जोडिनु भयो।
धन्यवाद ट्याङ्कीदेखि चाहिँ त्यहाँ पनि कन्टिन्यू जाने, खाजाहरू बनाउने कृष्णदेव दाईहरू हुनुहुन्थ्यो त्यतिखेर। उहाँ समला पछाडि चाहिँ फेरि कृष्णदेव दाईले मलाई चाहिँ प्रायः जस्तो डेली चाहिँ उता लैजानुहुन्थ्यो क्या। म त्यतिखेर चाहिँ फ्री पनि थिएँ, नानीले अब एक्जाम दिइसकेको भएको कारणले गर्दा त्यता जान्थेँ। अनि त्यहाँ पनि यसै खाजाहरू नै प्रायः जस्तो चाहिँ बनाउँथ्यौँ, दिन्थ्यौँ। त्यस्तो गर्दा गर्दा कोका पनि, हजुर कोका पनि प्रायः जस्तो डेली नै गइयो हिँडेर नि।
हिँडेर, त्यो पनि
अब माथि आधी बाटोसम्म त गाडीले लैजान्थ्यो, लगभग 45 मिनट झन् 1 घन्टा उयो जति त हिँड्नै पर्थ्यो भारी बोकेर त्यो पनि। हजुर खाना बनाउनु पर्थ्यो, खुवाउनु पर्थ्यो। मेन चाहिँ अब त्यहाँ पनि अब शङ्कर भाइले बनाउनु हुन्थ्यो, म चाहिँ यसो के के यसो सघाइ पगाइ गरिदिन्थेँ। त्यसरी नै हिँड्नु चाहिँ हिँडेको उता पनि। हजुर
तर जोडियो यही अभियान।
हजुर यही हो अभियान, अहिलेसम्म छौँ। अब कतिसम्म हुने हो अब हेर्दै जाउँ होइन। आशा छ, भरोसा छ, अब जति सकिन्छ होइन, आफ्नो स्वास्थ्यले साथ दिइन्जेलसम्म यो अभियान अब रहिन्जेलसम्म भइरहन्जेलसम्म हामी साथ दिइरहन्छौँ।
यसरी यो अभियानमा जोडिरहँदा कति त मान्छेको व्यक्तिगत कुराहरू पनि हुन्छ नि, अब कुनै दिन छुट्टी बसौँला, कुनै दिन घर बसौँला भन्ने। अब हुँदा हुँदा तपाईँ त यहाँको अहिले चाहिँ कर्मचारी पनि हुनुहुन्छ होइन, छुट्टी भनेको कहिले छैन?
अहिलेसम्म छ। हिजो चाहिँ बस्यौँ, छैन भन्दा हिजो चाहिँ मेरो तिजको छुट्टी मेयर साहबले भन्नुभयो अब महिला दिदीबहिनीहरू चाहिँ भोलि एक दिन चाहिँ बस्नु भनेर भन्नुभयो होइन। त्यस कारणले हिजो एक दिन चाहिँ बस्यौँ छुट्टी,
नत्र अहिलेसम्म थाहा
छैन छैन, हामी कन्टिन्यू नै हो।
तर खुसी
खुसी, एकदम खुसीले नै, मनदेखि नै गरेको काम गरेपछि त हामी एकदम खुसीले नै गरिरहेछौँ। हजुर
भनेपछि हाम्रो सम्झनाजीलाई विशेष गरेर एक प्रकारले मजै पनि हुन्छ होइन, यो एउटा ऊ पनि लागिसक्यो,
एउटा लत पनि लागिसक्यो, मजा पनि हुन्छ। प्लस अब यस्तो छ नि त, यो त हाम्रो देश आफ्नो विकासको लागि होइन, आफ्नो गाउँठाउँको लागि मेयर साहबले त यति खटिरहनु भएको छ भने हामीले त उहाँलाई साथ दिएर होइन राम्रो काममा हामी पनि सकिहाल्छौँ नि यति खटिनु त। आफ्नो स्वास्थ्यले साथ दिएछ भने त यो केही होइन जस्तो लाग्छ। त्यही भएर चाहिँ लगातार अब
कहिलेकाहीँ आलोचना हुँदा चाहिँ कस्तो लाग्छ?
दुःख त अब हुन्छ नि, एउटा आशा गरेको मान्छेलाई मान्छेहरूले यस्तो उस्तो भन्दा त नमजा त लाग्छ, त्यो स्वाभाविकै हो।
पछि के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अब सबैजनालाई राम्रो काम गर्ने साथ, राम्रो काम गर्ने मान्छेहरूलाई होइन साथ सपोर्ट, आफ्नै ठाउँ आफ्नै लागि आफ्नै सन्ततिको लागि, यो आजसम्मको लागि, यो तत्काल आजको लागिसम्म मात्रै होइन नि त, भोलि गएर भविष्यमा पनि यो त रहन्छ नि, इतिहासमा रहने कुरा हो नि त होइन। त्यही कारणले गर्दा बरु हामीले जुन जति विरोध गरिराख्नु भएको छ नि उहाँहरूलाई पनि के भने बरु यस्तो राम्रो काममा चाहिँ साथ सपोर्ट गरौँ, भोलि गएर तपाईँहरूले पनि झन् अझै राम्रो काम गर्दै जानुभयो भने सबैले साथ सपोर्ट दिनुहुन्छ, हामीले पनि दिन्छौँ, पाउनुहुन्छ होइन। त्यही भएर नराम्रो चाहिँ बरु नगरौँ, सबै हातेमालो गरेर अगाडि बढौँ सबैजना होइन, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। हाम्रो सम्झना राई उहाँ यसरी खानेकुरा बनाउँदै हुनुहुन्छ र मैले उहाँलाई देखेको चाहिँ कोका खानेपानी अभियानमा निकै सक्रिय, त्यसो भिड पाखामा खाना बनाउनुहुन्थ्यो गर्मीमा र खाना खुवाउने काम गर्नुहुन्थ्यो। र विशेष गरेर हाम्रो शङ्कर गुरु धरान उपमहानगरपालिकाको मेयरको गाडी चलाउनुहुन्छ, तर पनि उहाँ नियमित यसरी चाहिँ खट्नुहुन्छ। त्यति मात्रै नभएर श्रम अभियानमा सक्रिय, अत्यन्त सक्रिय पनि हुनुहुन्छ। उहाँ एउटा कर्मचारी भएर पनि चाहिँ एउटा धरानको एउटा नागरिकको हिसाबमा पनि काम गर्नुहुन्छ। र मैले आज चाहिँ श्रमदाताहरूको खाना कसरी पाक्छ भन्ने कुरा यहाँलाई देखाइरहेको छु। र यहाँ के हो, यो लौका जस्तो लागिरहेछ, यो तयारी अवस्थामा छ र आज पनि यहाँ देखिरहनु भएको छ। यहाँ ग्यास सिलिन्डर छ। विगतमा चाहिँ कोकाहामा चाहिँ ग्यास बोक्ने कुरा आएन, दाउराबाट पकाउनु पर्ने हुन्थ्यो, अत्यन्त कष्टकर हुन्थ्यो। अहिले चाहिँ धेरै दाताहरूले चाहिँ ग्यास चुल्हा किनिदिनु भएको छ, ग्यास सिलिन्डरहरू किन्नु भएको छ। शिवनानाले धेरै कुराहरू भन्नुभएको छ।
यसरी चाहिँ अहिले पछिल्लो समय आएर चाहिँ निकै आधुनिक चुल्हा पनि भइसकेको छ भन्नुपर्छ। र यहाँ यतातिर पनि अर्को एउटा ग्यास चुल्हा रेडी अवस्थामा रहेछ। र त्यो अवस्थामा पकाउनका लागि चाहिँ उहाँहरू एकदम तयारी अवस्थामा हुनुहुन्छ। यतातिर हाम्रो शिव नाना हुनुहुन्छ अनि यतातिर चाहिँ हाम्रो अरू पनि दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ धमाधम यसरी चाहिँ खटिरहनु भएको छ खानाको लागि। के के हुँदैछ भनेर हाम्रो पुनम कला दिदी हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते सबैजनालाई।
दिदी, पाक्दैछ अब खाना?
हजुर, पाक्दैछ, पकाउँदैछ भाइ बहिनीहरूले, यो त काटकुट हुँदैछ।
कति घन्टा खट्नुपर्छ दिदी यो पकाउनलाई बिहान?
खै यादै छैन हौ भाइ। अब आइटम अनुसार हुन्छ, धेरै आइटम छ भने अलिक टाइम लाग्छ, थोरै आइटम छ भने अलिक टाइम छोटो नै हुन्छ। धेरैवटा आइटम अब आज अलिक ढिलै हुन्छ होला। मासु छ होइन, मासु बङ्गुरको मासुमा लौका मिक्स, अनि च्याउ छ भेजिटेरियनको लागि, अनि फट्के छ, टमाटर र मुलाको फट्के छ। दाल पाकिसक्यो, भात पाकिसक्यो, अब चाहिँ फट्के मासु बनाउन बाँकी।
यसरी चाहिँ पाक्दैछ है खाना, यहाँ देखिरहनु भएको छ। पुनम कला दिदीले जानकारी दिनुभएको छ। र यहाँ डल्ले खोर्सानी, यो टिम नियमित यसरी खाना श्रमदातालाई खाना खुवाउनका लागि खट्नुहुन्छ। यहाँले देखिरहनु भएको छ आज विभिन्न खालका परिकारहरू पाक्दैछन्। र यो खासमा चाहिँ धेरै आलोचना, खानाको आलोचना हुन्छ। खानाको आलोचना भन्दा पनि धेरै कुरा चाहिँ के भन्छु भने म तपाईँ दाताहरूले जुन तरिकाले साथ सहयोग गर्नुभएको छ, धरान निर्माण भइरहेको छ, धरानको यो अभियानमा लागिरहनुभएका श्रमदाताहरूलाई तपाईँहरूको साथ र तपाईँहरूको मायाले आज यस्तो राम्रो भइरहेको छ। म यहाँलाई यो देखाएँ र भर्खरै सम्झनाजीसँग कुराकानी गरेर म केही क्षण पछाडि यो खानाको चाहिँ संयोजक हुनुहुन्छ हाम्रो शिव बान्तवा दिदी, म उहाँसँग कुराकानी गर्नेछु कसरी खाना पाक्दछ त यो श्रमदाताहरूको भन्ने बारेमा म यहाँलाई जानकारी दिनेछु। विशेष गरेर चाहिँ श्रमदाताहरू यहाँ आउँदाखेरि श्रमदान गर्दाखेरि जस राम्रो खाना पाउन् अथवा दिनभरि दुःख गर्दाखेरिको त्यो कुराहरू पनि छ। यसरी चाहिँ र उहाँहरूको यो श्रम अभियानको क्रममा यसरी दाताहरूले नै खानाको पनि व्यवस्थापन गरिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर चाहिँ यो खाना श्रमदाताको कसरी पाक्छ भन्ने सवालमै कुराकानी गर्दै थिएँ र दिदी आइआइआई भनिसक्नु भएको छ। शिव दिदी हुनुहुन्छ, शिव बान्तवा दिदी नमस्कार।
ल ल ल, सेवा।
सेवा। आराम हुन्छ दिदी? शनिबार त आराम हुने कुरै भएन।
अब सरी शनि शुक्रबार र शनिबार त नि म सन्चो छुइनँ नि भन्न पाउँदिनँ क्या म चाहिँ, किन भन्नुहुन्छ भनेदेखि अब श्रम दिन बारको दिन श्रमदाताहरूलाई खाना खुवाउनुपर्छ होइन, म्यानेज गर्नु पर्यो, आफ्नो जिम्मेवारी पाइसकिसकेपछि होइन, अब सपिङ गर्नु पर्यो, बहिनीहरूलाई तनाना लिएर हिँड्नु पर्यो होइन। शनिबारको दिन यहाँ पकाएर खुवाउनुपर्छ, मिठो भए पनि नमिठो भए पनि। श्रमदातालाई हामीले भोकै पठाउनुहुन्न, दाताहरूले मनभित्रबाट आत्मसन्तुष्टिको निम्ति सहयोग पठाउनु भएको हुन्छ। त्यसले गर्दाखेरि म सन्चो छुइनँ नभए पनि म आउँछु।
शुक्रबारै सुरु हुन्छ दिदी काम?
मेरो त शुक्रबारदेखि नै श्रमदान सुरु हुन्छ। मैले यो मेरो घरमा थुप्रै छन् मेरो बहिनीहरू, हामी ठुलो परिवार छौँ। हामी सबै यो तयारी घरदेखि नै हामी सबै तयार पारेर ल्याउँछौँ क्या, सफा सुग्घर गर्ने, केलाउने,
घरमा किनेर थुपार्ने,
थुपार्ने, थुपारिदिएपछि मेरो केटाकेटीहरूले सबै केलाउँछन्, अदुवा लसुन केलाएर पिसिदिन्छन्, घरदेखि नै पिसेर ल्याउँछु। सबै सफा सुग्घर जति चाहिँ काटकुट गर्ने बाहेक सबै मेरो त घरदेखि नै तयारी भएर आउँछ। मेरो त शुक्रबारको दिनदेखि नै श्रमदान सुरु हुन्छ श्रमदाताहरूको लागि।
कति बजे किन्न जानुहुन्छ दिदी?
अहिले चाहिँ हाम्रो समिति बनाइदिनु भएको छ मेयरले, एउटा समिति बनाइदिउँ भनेर मैले नै प्रस्ताव राखेको थिएँ। अनि समिति बनाइसकेपछि मेरो जिम्मेवारी हो है भनेपछि बहिनीहरू आउँछन्, मैले त्यो देखेँ। मैले चाहिँ अब कन्टिन्यू अहिले चाहिँ अब ढुङ्गा बोक्नु जाउँ मेरो घुँडाले हुँदैन, लिगामेन्टको प्रब्लम छ होइन। त्यसो भन्दा फेरि मलाई टक्कै राखिदिनु भयो क्या मेयरले। त्यो भएर चाहिँ अहिले चाहिँ हाम्रो समिति छ। अनि अब म अहिले चाहिँ त्यो दुईजना तारा र चन्द्रकला छन्। अनि मेरो घर न मेरो बुहारी पनि हो, नजिक पनि हो। अहिले त म त लिस्ट उयो बनाइदिन्छु, इस्टिमेट गरिदिन्छु। इस्टिमेट गरिदिएपछि चाहिँ यो सागसब्जीहरू किन्नु पठाउँछु।
अनि 2 बजीभित्रमा हाम्रो घरमा थुप्रिसक्छ। मेरो घर नजिकै होलसेल छ र श्रमदानको खाता खोलिदिएको छु। अब खाद्यान्नको लागि चामल दाल नुन तेल होइन, 2 बजीभित्रमा मेरो घरमा थुप्रिसक्छ नि।
ए
बेलुका त 6 बजी 7 बजीभित्रमा सबै साटसुट साटसुट रेडी भइसक्छ।
रेडी
बिहान आउँछन् बहिनीहरू आउँछन्, गाडी आउँछ लगेर जान्छ।
बिहान
अब अहिले त हामीलाई धेरै सुविधा छ भन्छन् बहिनीहरू, पकाउनेहरू पनि बिचरा पहिलादेखिको होइन।
नत्र त अब हतार किन्नु पर्थ्यो होइन।
मैले चाहिँ घरदेखि नै किन काम सुरु गरेको भने कतिपय ठाउँमा पानी हुँदैन क्या भाइ, होइन, कति समस्या हुन्छ, सबै धुनु पर्यो नि त। प्याज पनि धुन पर्यो, मुला पनि धुनु पर्यो, खोर्सानी पनि धुनु पर्यो होइन, सबै सफा गर्नु पर्यो। पानी हुँदैन नहुने क्या, पानी नभएपछि त्यो पर्खिँदा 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 एक बोल पानीलाई त्यो दुई ठाउँ मैले त्यो देखेँ। त्यो देखेपछि चाहिँ मैले किनमेल म मार्फत खाना खुवाउनेहरूलाई चाहिँ अब मै सबै गर्छु नि त होइन। अनि घरदेखि ओहो त्यो पानीको समस्या देखेर चाहिँ घरदेखि नै मैले चाहिँ अहिले चाहिँ त्यसरी गरेर ल्याउँछु क्या भाइ हामी चाहिँ।
दिदी अब यो एउटा अचम्म क्या, एउटा ठुलो एउटा बजारलाई खाना खुवाउनु पर्छ, अब भोलि यति श्रमदान त आउँछ भनेर चाहिँ शिव बान्तवा दिदीलाई कसरी थाहा हुन्छ?
अब यस्तो हामीले यो करिब हाम्रो 300को त सधैँ नै हुन्छ,
ए कन्टिन्यू त्यो एस्टिमेट चाहिँ त्यति हुन्छ नै हुन्छ।
300को त हाम्रो इस्टिमेट हुन्छै हुन्छ होइन। अब धेरै चाहिँ नजिक नजिकमा चाहिँ धेरै हुन्छ होइन। जस्तै आज अलिकति धेरै छ मान्छे, चामल चाहिँ मैले बिहानै नै अब धेरै नै लिएको छु सधैँको भन्दा। अनि अहिले मासु चाहिँ फेरि थप किन्नु पठाएँ क्या शङ्करलाई, बिआरसीबाट मासु चाहिँ थप 5 केजी लिनु पठाएँ होइन। अनि त्यसरी गर्दाखेरि भान्साको हातमा हो सबभन्दा ठुलो कुरो। अनि भान्सेले पुऱ्याउनु भनेर सबैजना चाहिँ कि टन्न चाहिँ बिहे पार्टीमा गएको जत्तिकै त खानुहुन्छ भन्ने नि कसैको मानसिकता हुँदैन। अनि हामी पुऱ्याउँछौँ जसरी भए पनि भाइ। आज त बहिनीले 500 360जना त गन्नु नै भएको अरे मुखले। त्यो सुनेपछि चाहिँ मैले चाहिँ फेरि मासु थप्नु पठाएँ क्या। भोलि गएर भरै गएर नपुगेन भनेर भन्दा त अब दाताहरूलाई पनि त हामीले यसो पैसा पठाइदिएन भने किन यसो गरेको होला भन्ने हुन्छ के हुन्छ। अनि तर म चाहिँ हाम्रो कमला दिदीले चाहिँ धेरै ल्याउनुहुन्छ इस्टिमेट भन्दा होइन, म चाहिँ त्यस उफ्रिन्छ होइन।
उब्रिन्छ।
अनि उफ्रे पनि हतार हतार पकाउँदै अस्ति नै गऱ्यौँ क्या, म चाहिँ ठिक्क ल्याउँछु। अनि उफ्रेको पैसाले चाहिँ सामान जोड्ने होइन, सामान जोड्ने, फेरि अर्को हप्ता त्यही पैसा प्लस प्लस गर्दै हुन्छ, खाजा खानु पुग्छ होइन। अनि म चाहिँ ठ्याक्कै इस्टिमेट अनुसारै म चाहिँ ल्याउने, बरु चाहिँ खुर्र कुदेर जाने ल्याउने, स्कुटी छँदैछ त्यहाँ बजार छँदैछ, त्यस्तो हो भाइ।
दिदी अब यो धेरैको कुरा हुन्छ कि अब यो श्रमदानमा मासु भात खानाको चर्चा आलोचनाहरू हुने गर्छ, यो कसरी चाहिँ जुट्छ दिदी, यो अलिकति भनिदिनुहोस् न।
मलाई त यो कुरा सुन्दा मलाई अचम्म लाग्छ क्या, श्रमदानको नाममा मासु भात खानको लागि जाने भनेर।
मासु
वास्तवमा त्यो मासु भात दिन्छ भने कोही पनि आएको हुँदैन, एक नम्बर कुरा होइन।
अनि खानै नपाउने छ नि त भने
अब त्यही पनि एउटा गाउँघरमा भएदेखि त पैसा भएर पनि भनेको ठाउँ भनेको समयमा पाहुनाहरू धरी हामी खुवाउनु पर्छ। यो त सहर हो नि हौ होइन, हामी लेबरै गरेर नै रात दिन मासु भात खान्छौँ हौ होइन त, मासु भात खान्छ हौ, खानाको लागि दुःख गर्नु छ होइन। यो त अब चर्चा त त्यसै पनि गर्नु पर्यो, गर्ने परिहाल्यो नि त। अब हप्तै पछि मासु भात खाने पैसा कहाँदेखि चाहिँ आयो होला भनेर त्यो चर्चा त्यहाँ क्या।
हो,
वास्तवमा मलाई चाहिँ त्यस्तो लागेको क्या, यिनीहरूले चाहिँ कहाँदेखि चाहिँ पैसा लिएर चाहिँ यसरी खान्छन् हौ भन्ने चाहिँ अब त्यो लाग्ला होइन। हेर हेर मासु भात खाएको भनेर भन्दा होइन, त्यो चिया चर्चा गर्नेहरू गरिरहन्। हाम्रो दाताहरू झन् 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 उर्लेर झन् उर्लेर आइराख्नु भएको छ क्या। म त चट्ट अघि बान्ता भाषाहरू बोलेँ नि, चट्ट सामान ल्याउने हो, चट्ट हामी बस्छौँ, काम गर्छौँ, लाइफमा बस्छौँ है। ल है, हामी चाहिँ श्रमदान सुरु भयो भोलिको लागि भनेर भन्छौँ। त्यो हेर्दै हेर्दै गएपछि एकजना न एकजना खाना खाने एकजना त्यहाँ जुटिरहेको हुन्छ क्या। हिजो पनि एकजना जुटिसक्नुभयो, कति खर्च लाग्छ नाना उनका चाहिँ ओछाका कोमा भनेर भनेपछि चाहिँ कति लाग्छ होला अनुमानित लागत बताइदिनुहोस्। वास्तवमा त्यसरी नै सबै जुट्नु भएको क्या मसँग। म तपाईँलाई यहाँ उनै डाटै दिन्छु, म त यसरी सबै इस्टिमेटहरू पनि यसरी गर्छु क्या, खातामा राख्छु क्या यसरी यसरी म चाहिँ यसरी।
खातामा राख्नुहुन्छ है।
अब हिजोको जयेन्द्र कुमार राईको 25,000, सीता राई धरान 18, 16,000 मासुको लागि असोज आज 22 गते जम्मा 41,000 भयो होइन। अब यो त खाद्यान्नको अब के अरे भदौको 22 गते होइन, असोजको पहिलो हप्तासम्मको लागि चाहिँ खाना बुक भइसक्यो, पैसा नै आइसकिसकेको छ।
असोज 22 गतेसम्म पुगिसक्यो दिदी, भदौ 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 22 बुक भइसक्यो।
म चाहिँ यसरी गर्छु टक्कै खाद्यान्नको 9,000 होइन, मासु उयो गरेर जम्मै गरेर 22,160 थियो। तर चाहिँ अब अहिले मासु 5 थप्यो हजार, लगभग आज 36,000 जति चाहिँ खर्च हुन खानामा खर्च हुँदैछ।
खानामा खर्च हुन्छ।
मैले हिसाब गरेको सुरुदेखि म आएदेखिको 35,000ले मासु भात खुवाउन सकिन्छ मजाले होइन,
कतिजनालाई भन्ने कुरा, कतिजनालाई?
500 जतिलाई पुऱ्याउन सकिन्छ त्यतिले।
यो तपाईँको एउटा अनुभव।
अनुभव। अब हाम्रो भइहाल्यो नि कुकरले ग्राम एकजनालाई त्यति ग्रामले चाहिँ एकजनालाई पुग्छ भन्ने अनुमान गर्छ क्या। मैले पनि त्यो अनुमान पाइसकिसकेको छ, पाइसकेको छु होइन। अनि टक्कै गरेपछि यस्तो हुन्छ कि। अनि जस्तै अब यो रसिद दिनुभएको छ यसरी होइन।
ओहो, रसिदै छ।
अब यो चाहिँ जस मैले उयो गर्नु थालेदेखिको यो चाहिँ मैले चाहिँ रसिद रहेछ मैले मागेँ क्या।
हजुर हजुर, यति पारदर्शी छ कि?
अनि मान्छेले कति चाहिँ कहाँदेखि ल्याएर खुवाउँछ भन्दा यी मान्छेको नामै बताइदिने म चाहिँ। अब के अरे श्रावणको 19 गते युक्राइले खुवाउनु भएको थियो, धरान सोह्र हाल अस्ट्रेलिया 25,000 पठाइदिनु भएको थियो उहाँले, सादा खाना खाएँ। अनि सादा खाना उयो गरेर 50 कार्टुन 6,200 त पानी पनि मैले यही पैसाबाट किनेको होइन।
ओहो,
अनि श्रावण 26 गते प्रेम राई अनि काठमाडौँ हाल युके, यो चाहिँ मिना बहिनीबाट आएको थियो 45,000। अनि खाना खुवाएपछि उब्रेको पैसाले मैले एक थान चुल्हा, एउटा चाहिँ कि ग्यास भट्टी चुल्हा पनि मैले जोडेको छु यही पैसाबाट।
है,
यहाँ ल्याएको छु, कहाँ खुवाएको भन्दा साबुन फ्याक्ट्रीमा खाना खुवाएको, मिना सिंहक मार्फत आएको थप रकम।
त्यति गजबले
त्यतिले नपुगेर लास्टमा मैले 7,030 रुपियाँको चाहिँ दत्त लिम्बूबाट मैले पैसा मागेको। त्यति सात सबैभन्दा हामीले खाना धेरै पकाएको त्यहाँ 7 भाँडा पकाएको, 7चोटि साबुन हो, त्यति धेरै मान्छे आउँछ, 7चोटि हामीले भात पकाएको क्या भाइ।
भन्ने साबुन उद्योगमा
अन्तिममा नपुगेर 200को अन्डा मेरो गोजीमा त लास्टमा 200 मात्रै पैसा रहेछ कि। अनि 200को अन्डा शङ्करलाई किन्नु पठाएर 200को अन्डा लिएर चाहिँ हामी 7जनाले चाहिँ खाना खाएको के होइन, पकाउने रे।
खाना पकाउनेले चाहिँ।
अनि भदौ 1 गते भीमराज सेरेङ धरान 10 नारायण पद उहाँले चाहिँ 50,000 दिनुभएको थियो होइन, 50,000 त्यति मात्रै होइन, उहाँले खाना खाजा पानी त्यतिखेरको एक थान ग्यास, एक थान भट्टी चुल्हा, 14 लिटरको प्रेसर कुकर पनि उहाँले दिनुभएको होइन।
हजुर हजुर,
त्यसपछि आजको सीता राई बहिनीले आजको उहाँले 16,000 दिनुभएको थियो। जयेन्द्र राई 25,000 आजको हो होइन। अनि अब यो हप्तामा चाहिँ रेवाधन राई धरान 11, यो हप्तामा चाहिँ रेवाधन राई उहाँले त हिजै अब पैसा मलाई एक हप्ता भएको थियो नि त पैसा पठाउनु भएको, हिजो मलाई फोन गर्नुभएको, ए मेसेज पठाउनु भएको, मैले पैसा पठाएको त खोइ त खाना खुवाएको नामै सुन्दिनँ बहिनी, तपाईँ क्युमा हुनुहुन्छ दाजु भने होइन, लाइनमा हुनुहुन्छ भने मेसेज लामो पठाएँ, मलाई विश्वास गरेर पठाउनु भएको त्यस्तो हुँदैन।
अब आउने लाइनमा
यो बिल पनि फोटो खिचेर पठाइदिएँ, 20,000 पठाउनु भएको छ होइन खानाको लागि भनेर। अनि अब पेन्सिल्भेनिया युएसएबाट अस्ति एकजना बहिनी मार्फत आएको 20,000, यो चाहिँ असोजको पहिलो शनिबारमा खुवाउने, यो चाहिँ बुद्धिराज भाइको चाहिँ त्यसरी लाइनमा हो कि।
यसरी लाइन लागेका छन् है दिदी।
अनि अस्ति यो झिङ्गे माछासँग मासु भात खुवाएको गङ्गा लिम्बू धरान 17 होइन। अनि अस्ति त्यो हाम्रो जसले 15,15,725 रुपियाँ के अरे अमेरिकादेखि पठाउनु भएको थियो, माक्रियाङ बान्तावा राई धरान सराई हाल युएसएमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो दिनको चाहिँ 15,000 बराबरको पानी, वाइ वाइ फ्रुटी बिस्कुट चाहिँ खाजा किनेर मैले नै दिएको होइन। अनि माथि उसमा के अरे च्यान डाँडामा अनि मेरो सोल्टिनी युकेमा हुनुहुन्छ, के अरे कोरियामा हुनुहुन्छ, सोल्टिनी म भेट्न सक्दिनँ, मासु किनेर खुवाउनुहोस् भनेर 15,000 पठाइदिनु भएको थियो। 15,000को मासु किनेर लगिदिएको मैले चाहिँ। अनि यसरी अनि यसरी सबै मैले चाहिँ राखेको छु क्या।
राखेर
अनि माथि भेल्टा डाँडामा जाने भाँडामा अब त्यो के अरे आँपगाछीमा सावित्री राई दिदीलाई मैले टक्कै चार्टर ब्याङ्कमा भेटेँ, भोलि दिदी त्यहाँनिर उयो छ श्रमदान हुँदा केही त गर्नु पऱ्यो भने, अनि 12,000 पैसा दिनमा त्यसको मासु किनेर लगेर टक्कैसँगले हामीले त्यहाँ पनि लौका मिसाएर पकाएर दिएको थियौँ, साह्रै मिठो भयो भनेर भन्दै हुनुहुन्थ्यो। अब चन्द्र तमु भाइले चाहिँ 10,000 पठाउनु भएकोमा हाम्रो त्यो किडनी उसलाई अस्ति मिडिया राखेर 5,000 दिएँ। अनि 5,000को त खाजा खाइ सकिन्छ, बिर्सिने ठाउँ हुँदैन, बरु सामान जोड्छु भनेर यो सामानहरू जोडेको, दुईवटा बोल, दुईवटा उयो होइन, त्यो यो कटिङ चपबोर्डहरू यसरी किनेको मैले चाहिँ यसरी टक्कैसँगले यसरी राखिरहेको छु है।
भनेपछि दिदी अब लगभग लगभग असोजको
असोजको पहिलो हप्ता
सम्मको लाइन छ होइन?
लाइन
अब
लाइन छ त होइन, लाइन अब उयो भइसकिसक्यो, यहाँ मैले देखाएँ नि त तपाईँहरूलाई यहाँ।
एउटा कुरा नै दिदी मलाई सोध्नु मन परेको नि दिदी, शिव दिदी अन्यायको विरोधी, शिव नाना दिदीको चाहिँ यो अधिकारको कुरामा अन्याय चाहिँ सहनै नसहने, हिजो एउटा जनप्रतिनिधि भइरहँदा दिदीको काम गर्ने त यो इच्छा शक्ति रहेछ नि। तर दिदी त्यो इच्छा शक्तिलाई चाहिँ अलिकति त्यो हिसाबमा अगाडि बढाउने अथवा त्यो साथ एउटा टिम नभएको पो रहेछ है दिदी।
हामीले त्यो काम त होइन, अब हुन त तपाईँ हामीसँग चिनजान हामी पहिलादेखि नै हो।
हो,
वास्तवमा मैले यो अब
अब यायो खामा भन्नुपर्दा त्यत्तिकै सक्रिय होइन,
यायखामा अब मैले कति सक्रिय भएर काम गरेको थिएँ भनेको तपाईँलाई थाहा छ होइन।
हो हजुर।
त्यस पश्चात मैले 23 वर्ष त मैले गोर्खा सहकारीमा बसेर काम गरेको मान्छे हो, व्यवस्थापन समितिमा बसेर होइन, एउटा कर्जा संयोजक भनेको कर्जा अधिकृत हो कि भन, अब कर्जाको अब ऋण प्रवाह गर्ने ठाउँमै मैले चाहिँ तीन कार्यकाल त मैले त्यहीँ काम गरेँ होइन।
ऋण प्रवाह
त्यस पश्चात मैले लकडाउनभन्दा 1 वर्ष अगाडि मात्रै त्यहाँदेखि म रिटायर भएको मान्छे होइन। अब काम त मैले गरि नै रहेको भाइ होइन, काम त गरि नै रहेको। जब मेयरहरूको साम्पाङ आउनुभयो त्यहाँको पनि हरेक उसमा म जान्थेँ, तर म यसरी चाहिँ म मिडियाहरूसँग त नआएको मात्रै हो। तर त्यतिखेर पनि अब अहिले चाहिँ म एकदमै नजिकबाट जोडिएको भनेको चाहिँ सुम्निमा र पारुहाङले गर्दाखेरि म एकदम नजिकिएको हो। अब यो चाहिँ हामीले बनाउनुपर्छ, हामीले चाहिँ हाम्रो धरानको विकासको निम्ति एउटा यसमा त हाम्रो पहिचानको कुरा छ होइन त, हाम्रो विकास, हाम्रो संस्कृतिको, हाम्रो आदिम पुर्खाहरूको चाहिँ कि एउटा संस्कार संस्कृतिको छ, एउटा भोलि गएर चाहिँ कि हाम्रो सुम्निमा पारुहाङ हाम्रो पुर्खाको एउटा अध्ययन केन्द्र बन्न सक्छ होइन, संसारले हेर्ने ठाउँ बन्ने छ होइन।
हाम्रो संस्कृतिको हाम्रो धरोहरको आदिम पुर्खा संसारले हेर्ने ठाउँ बन्दैछ।
अब पहिला चाहिँ काठमाडौँमा जाँदाखेरि शिवजीको मूर्ति कत्रो बनेको छ अरे, कत्रो चाहिँ छ होला भनेर हामी सबै हेर्न जान्थ्यौँ। सारङ्गाको होइन, पर उसमा भक्तपुरतिर, भक्तपुर जाने बाटोमा शिवजीको त्यत्रो मूर्ति बनिएको छ होइन। पोखरामा गयो वाइट गुम्बा है, आहा त्यो डाँडादेखि हेर्दाखेरि पोखरा कस्तो दामी देखिन्छ त।
वाइट गुम्बा
अब हाम्रो धरानमा सुम्निमा पारुहाङ त्यस्तै बन्ने छ। धरान मात्रै होइन, यहाँदेखि विराटनगर पनि देखिनेछ। सप्तकोशी त मौसम खुलेको अवसरमा हामी के अरे तरारा, इटेरी, विराटनगर, सप्तकोशीको किनार सबै हामी अवलोकन गर्नु सकिनेछ।
मौसम खुल्यो भने सप्तकोशीको किनार
वास्तवमा मैले चाहिँ त्यो हेरेर चाहिँ जब उहाँले प्रस्ताव उयो गर्नुभयो, त्यसपछि अब आर्थिक सहयोग जुट्दै गयो, अनि म पनि यो समितिमा बस्न पाए हुन्थ्यो, यहाँ बसेर मैले पनि काम गर्न पाए हुन्थ्यो भन्ने मनमा सोचिरहेको बेलामा चाहिँ हाम्रो किराँत राई आएकाको अध्यक्ष अनि के अरे राजेन्द्र चाहिँ आयो, अब तपाईँले चाहिँ सहयोग गर्नुपर्छ नाना भनेपछि चाहिँ म सहयोग त म आफ्नो ठाउँमा हाम्रो लागि हामी गर्नुपर्छ, कसैले नभए पनि, तर मलाई चाहिँ समितिमा बसेर काम गर्ने मेरो चाहिँ इच्छा छ भने यदि मलाई चाहिँ कि समितिमा राख्न सक्छ भने म एकदम सक्रिय भएर भित्रैदेखि मनदेखि लागि परेर चाहिँ म गर्छु भनेर भन्ने बित्तिकै चाहिँ अब कुन हप्तादेखि उहाँले मलाई राखिहाल्नुभयो।
राजेन्द्र राई
र करिब करिब म त्यहाँ गइसकिसकेपछि मेरो आफन्त मेरो मार्फतबाट करिब चाहिँ अब 45 लाखको हाराहारीमा मैले पहल गरेर त्यति चाहिँ मैले गरिराखेको अवस्था होइन।
दिदी, अब यो अभियान एउटा यस्तो अभियान भइदियो नि धरानमा होइन, यो अभियान जस्तै अहिले चाहिँ पछिल्लो समय आएर चाहिँ सुम्निमा पारुहाङ जस्तो महत्त्वाकांक्षी योजना मेयर साहबले अगाडि बढाउनु भयो होइन। अब प्रसङ्ग यहाँले जोडिहाल्नुभयो, खानाको कुरा गर्दा गर्दै त्यतातिर हामी पुग्यौँ। एउटा किराँतीहरूको आदिम पुर्खाको त्यो खालको चाहिँ स्ट्याचु, त्यो खालको प्रतिमा अहिलेसम्म हामीले कहीँ देख्न पाएको थिएनौँ।
कहीँ पनि देख्न पाएको छैन
हाम्रो जेनेरेसनले त देखेन देखेन, अब हाम्रो पछाडिकोले त थियो रे भन्ने एउटा कथा मात्रै हुन्थ्यो होइन।
कता एउटा किंवदन्ती जस्तै
तर अब एउटा त्यो खालको संरचना जुन बन्दैछ नि, यो संरचनाले चाहिँ एउटा आम किराँतीहरूको प्रतिनिधित्व गर्नेछ भन्ने महसुस भएको छ होइन। यसमा पनि धेरै आलोचनाहरू भइरहेछन् कि के भन्नुहुन्छ?
यो आलोचना अब हामीले चाहिँ अब यो कुनै हामी जातिसँग राईको मात्रै हो भनेर हामीले त्यहाँनिर कहीँ कतै उल्लेख गरेका छैनौँ, हो कि होइन भन्नुहोस् त। यहाँ न त यहाँ जातको कुरा छ, न त यहाँ धर्मको कुरा छ होइन, न त ठाउँकै कुरा छ। हामीले समितिमा पनि त हामी चार किराँत छौँ होइन। हामी अब चार किराँत मात्रै होइन, सारा संसारले हामीलाई चाहिँ हेरिराख्नु भएको छ। सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएको व्यक्तिहरूले सहयोग गरिराख्नु भएको छ। यो आलोचना त अब मेयर हर्क साम्पाङले चालेका कदमहरूलाई विफल बनाउनु निम्तिमा त्यति आलोचना भएको हुन् भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै
त्योभन्दा धेरै म कुरा गर्न चाहदिनँ।
अर्को कुरा चाहिँ कस्तो पनि लाग्छ भने नि, म आफै पनि मलाई अनुभूत हुने नि दिदी, जस्तै अहिले यहाँ खाना पकाउँदै हुनुहुन्छ, त्यति धेरै श्रमदाताहरू हुनुहुन्छ, उहाँले त अघि 360 त गर्नु नै भयो, लगभग लगभग आज 1000को हाराहारी देख्छु म होइन।
जस्तै धरानमा चाहिँ जातीय सद्भाव खलबलियो, धार्मिक सद्भाव बिथोलियो भन्ने खालका अनर्गल कुराहरू आइरहेछन् कि सुन्छु म, होइन? एउटा म पनि मिडियामा भएको हिसाबले त्यो कुराहरू सुन्छु। के दिदी, यदि त्यस्तो हुने भए यसरी मान्छे जुट्थ्यो होला?
किन मान्छे जुट्दैन? यो धरानको तल गेटदेखि नै मान्छे आउँदैन थियो होला नि त। त्यहाँ श्रमदाताहरू त अहिले त यो त कम पो हो त। पहिला बाहिरदेखि के अरे कोकाको उसमा श्रमदानमा मान्छे थोरै हिँड्थे भाइ, 5000 7000सम्म पनि हामीले देखेका छौँ होइन।
एकै दिनमा 5000 हुन्छ।
किन आउँथ्यो त? आउँदैन थियो नि त। किन मान्छेले चाहिँ कि सहयोग गर्थे त होइन? 5000 50,000सम्म मान्छेले खाना खान्छ नि, 50,000ले वर्षमा एक वर्षमा नि त्यस्तै मान्छेले चाहिँ कमाउन सक्दैन, त्यसरी सहयोग गरिराख्नु भएको छ। यो त सबै मेयरको कामलाई चाहिँ कि विफल बनाउन, असफल बनाउनको निम्ति बाहिर हावा फिजाएको मात्र हुन् भाइ।
अब अर्को कुरा चाहिँ फेरि यसो हेर्दाखेरि नि, जस्तै जुन सुम्निमा पारुहाङको कुरा गर्छौँ, उहाँहरू जस्तो मान्छेले नै सुम्निमा पारुहाङ पुज्ने मान्छे नै आज त्यसको एगेन्स्टमा देखिन्छ नि धरानमा, याद छ दिदी?
याद छ होइन?
के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
वास्तवमा हिजो पनि त यो धरानमा त के अरे प्रतिनिधित्व गर्ने त हाम्रो लिम्बूहरूभन्दा पनि राईहरू नै थिए नि त, राईहरू नै थियो नि त। कृष्ण कुमार राई, बम देवान, तिलक ध्यानबहादुर राई, तिलक राई। वास्तवमा यो त पहिल्यै बन्नु पर्थ्यो क्या,
तर किन बनेन?
पहिल्यै बन्नु पर्ने थियो क्या। सायद उहाँहरू चाहिँ पार्टीको व्यक्ति भएर चाहिँ कि आफ्नो यो चाहिँ एउटा सुम्निमा र पारुहाङ भनेको चाहिँ राईको मात्र यो भन्ने सायद उहाँहरूले बुझ्नुहुन्छ होला होइन। अनि लिम्बूहरूको के भन्छ, के पो भन्छ,
अब
युमा, ल युमा बनाउनु पछि त लिम्बूको मात्रै हुन्छ है। एउटा पार्टीको घेराभित्र बसेपछि चाहिँ सायद यस्तो कुराहरू चाहिँ दिमागमा साँघुरो सोचाइको त विकास चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
यो साँघुरो सोचाइको विकास त्यसरी हुँदो रहेछ।
सायद चाहिँ कि बा हाम्रो मेयर हर्क साम्पाङ कुनै पार्टीको भएको थियो भनेदेखि सायद यस्तो विकासका कुराहरू उठ्दैन थियो होला। र पार्टीभित्र उहाँले त अनुमति लिनुपर्ने हुन्छ नि त, होइन त, होइन? सायद उहाँ चाहिँ अब यो पहिल्यै बन्नुपर्ने हो। हुन त के अरे ध्यानबहादुर राईले राईहरूलाई त एउटा आफ्नो सांस्कृतिक थलो त्यत्रो छ कि 17-18 बिघा जग्गाको उयो गर्नुभएको छ, दिनुभएको छ ध्यानबहादुर राईको पालामा होइन। अब त्यसो त अब अरू जातिको भन्दा राईहरूको लागि त धेरै ठाउँहरू चाहिँ बनिएको चाहिँ ठाउँहरू चाहिँ दिएको छ होइन। अब त्यसो त सबैभन्दा ठुलो काम चाहिँ मेयर हर्क साम्पाङले गर्नुभयो, आलामी गर्नुभयो होइन। अब कोकाको कति खर्च भयो भनेर मान्छेले भन्छ, काम नभएको होइन नि त होइन। त्यो पनि त एउटा कुनै के अरे केन्द्रको बजेटले पानी आएको होइन, प्रदेशको बजेटले आएको होइन, नगरपालिकाको बजेटले आएको होइन। जनताले श्रम र सहयोगबाट
तन मन धन लिएर
तन मन धन दिएर चाहिँ कि पानी आएको हो। चाहे
हिजो चाहिँ बिपीमा ल्याउनलाई ब्रिटिसले ल्याउन खोज्दा नि हिम्मत नगरेको कुरा।
हिम्मत कसैले हिम्मत नगरेको कुरामा आफ्नो न त दल छ, न त आफ्नो पार्टी छ, न त आफ्नो सङ्गठन छ, जनताले साथ दिएर त्यो काम भएको, त्यत्रो ठुलो काम।
त्यही त दिदी,
अनि यस्तो मान्छेलाई चाहिँ महानायक, धरानको एउटा महानायक नभनेर चाहिँ कि भन्नुपर्ने ठाउँमा, एउटा स्याबासी दिनुपर्ने ठाउँमा चाहिँ उहाँलाई विरोध गर्दा चाहिँ मलाई चाहिँ साँच्चै मलाई चाहिँ एकदम रुन मन लाग्छ क्या भाइ। वास्तवमा यी कुराहरू सबै सम्झेर नै मैले अब चाहिँ हामीले साथ दिनुपर्छ भन्ने हिसाबले नै अहिले म लागि परेका हुँ।
है भनेपछि राम्रो काम गर्यो र जनताको लागि काम गर्यो भने त दिदी जनताको साथ त हेर्नुहोस् त आजको भिडियोले।
हजुर हजुर, होइन म सधैँ भन्छु क्या, एउटा भिजन मात्रै पनि भर आउँदैन होइन। एउटा इन्जिनियर, राम्रो आर्किटेक्ट इन्जिनियर त उसले नगरपालिकामा भिजन लियो, तर उसलाई चाहिँ कि अब कि पार्टीले साथ दिनु पर्यो कि त जनताले साथ दिनु पर्यो नि त होइन। हाम्रो मेयरले यत्रो यत्रो भिजन ल्याउनु भयो, जनताले साथ दिएको कारण गर्दा सबै चाहिँ कि यहाँ चाहिँ कि दिनमा चाहिँ कि अब 20-25 हजारको आम्दानी हुन्छ, नगरपालिकाले आम्दानी हुन्छ। यो नगरपालिकाको बजेटले बनेको होइन नि त, त्यो कुनै केन्द्रको बजेटले बनेको होइन नि त यो आराधना यो यहाँको जति पनि विकासहरू होइन। यो त जनता यो चाहिँ किन नबुझेको क्या, यो चाहिँ म प्रश्न गर्न चाहन्छु यो चाहिँ प्रश्न गर्न चाहन्छु क्या।
तर धराने जनताले यो नबुझेको चाहिँ किन के है?
म यहाँ सधैँ एक महिनामा चाहिँ कति चाहिँ आम्दानी भएछ अनि अस्ति 6 लाख कति भयो भनेर भन्दै थियो भनेपछि यो त नेट हो नि त भाइ होइन। यी कुरा चाहिँ जनताले त बुझेका छन् कि नेताहरूले चाहिँ, दलका नेताहरूले चाहिँ नबुझेका हुन् क्या।
भनेपछि दलका नेताहरूले चाहिँ कसरी विफल बनाउने भन्ने मात्रै दिमागमा सोचिरह
त्यही हो, त्यही मात्रै हो। अब मलाई त एउटा खुसीको कुरा चाहिँ के पनि लागेको छ भनेदेखि मेयर हर्क साम्पाङको कामले सबै दलहरूलाई एकजुट बनाएको पनि देखियो, त्यो पनि एउटा खुसीको कुरा हो नि त।
है। 10 दल एकजुट भए
10 दल एकजुट हुनु भनेको त मेयर हर्क साम्पाङले गर्दाखेरि 10 दल एकजुट भएको हो नि त, एकात भएको हो नि त। अरू बेला कुनै पनि काममा एक दल भएको देख्नु भएको छ? आजसम्म मैले पनि राजनीति गरेको, म पनि धरानमै बसेको 2039 सालदेखि होइन, एउटा जनप्रतिनिधि भएको हो होइन।
एउटा जनप्रतिनिधि पनि हो,
आज कि तर्छा नमर्छन् कि सौताको छोराछोरी जस्तो पल्लो छेउ र पल्लो छेउ गर्नुपर्ने ठाउँमा अहिले त सबैजनाले एकजुट बनाएको।
त्यो दिदीको अनुभव छ नि।
त्यो मलाई अनुभव छ नि भाइ।
पल्लो अर्को पार्टी आयो भने यता बाङ्गिनु पर्ने
बाङ्गिनु पर्ने, अर्को एउटाले बोल्यो भने अर्को बोल्नु पर्ने, अर्को हान्दा अर्को व्यङ्ग हान्नु पर्ने होइन। तर उहाँहरू चाहिँ एकजुट बनाएको देख्दा चाहिँ एउटा खुसीको कुरा पनि हो क्या। विकास अब विरोधको कुरामा मात्रै तपाईँहरू एकजुट होइन कि विकासको कुरामा एकजुट भयो भनेदेखि धरानलाई स्विजरल्यान्ड बनाउन सकिन्छ।
भन्ने यो उदाहरण देखियो। अब दिदी एउटा कुरा, 84 जाउँ दिदी। अब 84मा एकजनाले मलाई के भन्नुभयो भने नि, 84को चुनावमा चाहिँ हर्क साम्पाङसँग कुनै पनि दल सिङ्गल सिङ्गल भिड्यो भने कसैले जित्दैन, तर अब 10 दल मिल्नुपर्छ अनि मात्रै जित्छ होला, नत्र भने त्यो पनि गाह्रो छ भन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ दिदी?
अब सानो एउटा पानीको कुरामा त 10 दल मिल्यो भनेदेखि 84को चुनावमा त अहिलेदेखि नै उहाँहरूको साइड भित्रभित्र चाहिँ कि उहाँहरूको चाहिँ कि अब सङ्गठन भयो, ए सबै पार्टी चाहिँ एक साङ्गठनिक भएर चाहिँ अहिलेदेखि जानुपर्छ भन्ने सायद उहाँहरू लाग्नु भएको होला भन्ने चाहिँ लाग्छ हजुर।
है।
तर मलाई लाग्छ उहाँहरू 10 दलै के अरे एकजुट भए पनि हाम्रो मेयर हर्क साम्पाङले पक्कै जित्नुहुन्छ।
र अन्तिममा दिदीसँग आज खानाको कुरा गर्दा गर्दै सुम्निमा पारुहाङ पुग्यौँ, धरानको समसामयिक राजनीतिक कुरा पनि गऱ्यौँ, किनकि दिदी यो सबै कुरामा जानकार हुनुहुन्छ। अन्तिममा दिदी, देश विदेशबाट हेरिरहनु भएको छ, यतिखेर शिव बान्तवा दिदी शुक्रबारदेखि व्यस्त हुनुहुन्छ। म फोन गर्दा दिदी कहिले सब्जी मन्डीमा छु भन्नुहुन्छ, कहिले के होइन, झरी परिरहेको छ, पानी परिरहेको छ, तर दिदी तरकारी किन्दै हुनुहुन्छ होइन। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब सबैजनाले सहयोग गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। कसैले आर्थिक रूपले सहयोग गरिराख्नु भएको छ, कसैले नैतिक रूपले सहयोग गर्नु भएको छ, कसैले भौतिक रूपले सहयोग गरिराख्नु भएको छ होइन। तपाईँले जो जसरी जुन हिसाबले तपाईँहरूले चाहिँ अब हामीलाई अब के अरे सहयोग गरिराख्नु भएको छ र चुस्त दुरुस्त अब विश्वासयोग्य हामीले काम गरेका छौँ र गर्दै जानेछौँ। र तपाईँहरूलाई पनि अब सधैँ हाम्रो धराने जनताको माया छ तपाईँहरूलाई होइन। अब सुम्निमा र पारुहाङ सदैव तपाईँहरूलाई चाहिँ रक्षा गरौँ, सदैव तपाईँहरू सुख शान्ति तपाईँहरूको दिनमा मिलिरहोस् अनि सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्छु। सबै देश विदेशमा रहने सबैलाई म तपाईँहरूको नाना अन्यायको विरोधी शिव नानाको तर्फबाट तपाईँलाई धन्यवाद छ। र साथै हाम्रो यो मिडिया हाम्रो भाइहरूको पनि सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, राम्रोलाई राम्रो भन्नु होला, नराम्रोलाई यो छ नराम्रो भनेर भन्नु होला। सल्लाह सुझावको पनि एकदम हामीलाई खाँचो छ होइन त। हामीलाई सल्लाह सुझाव राम्रो कुरालाई हामीलाई चाहिँ अब लिने हो होइन, नराम्रो कुरालाई यो हो भनेर चाहिँ हामीले चाहिँ भन्न सक्ने हुनुपर्छ। धन्यवाद। आलाङ्ने सेवा अनि के अरे लिम्बू भाषामा के भन्छ, नोगेन।
नोगेन। हस्, धन्यवाद।